काठमाडौं उपत्यकालाई स्थलमार्गबाट तराई तथा तेस्रो मुलुकसँग जोड्ने सबैभन्दा ठूलो थानकोट नागढुङ्गा नाका भएर ओहोर दोहोर गर्ने सवारीका लागि कलंकी मुख्य चोक हो, जहाँ उपत्यकाको सबैभन्दा धेरै सवारी चाप हुन्छ र केही समय यता लथालिङ्ग छाडिएको सडक विस्तारको कामले कलंकीको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ। धुलो, धुवाँ र प्रदूषणलाई पहिचान बनाएको काठमाडौं उपत्यका प्रवेश गर्ने जो कोहीका लागि नागढुङ्गा कलंकीको अवरोध छिचोल्नु युद्ध जिते बराबर हुन्छ। कतै धुलो, कतै हिलो, कतै खाल्डो, कतै निर्माण सामग्रीको अवरोध, यस्तै बाटोले काठमाडौँ भित्रिने जो कोहीलाई स्वागत गर्छ। 24 घण्टा अस्तव्यस्त हुने यो सडक विस्तारमा सबैभन्दा मुख्य समस्या बनेको छ मुआवजा विवाद। सडक वरपरका स्थानीय बासिन्दाको अवरोधका कारण कलंकी–नागढुङ्गा सडक खण्ड न त पहिलेको अवस्थामा छ, न योजना अनुसारकै बन्न सकेको छ। सबैभन्दा बढी समस्या बजार तथा आवास क्षेत्रमा देखिएको छ।
तपाईँलाई ठाउँै तोकेर भन्नुपर्दा ढुङ्गे अड्डा भयो, नैकाप भयो, नैकापमा पनि पुरानो नैकाप र नयाँ नैकाप भन्छ, दुईवटा बजार छ। त्यसपछि गुर्जुधारा छ, सतुङ्गल भन्ने ठाउँ छ, त्यसपछि थानकोट बजारै भयो, अनि त्यसपछि त्यहाँ त्यो त्रिभुवन पार्कको अगाडिपट्टिको बजार छ। त्यस कारण यस्ता जहाँ जहाँ मेजर चाहिँ बस्तीहरू छन्, पुराना बस्ती र बजारहरू छन्, ती एरियाका चाहिँ अधिकांश ठाउँमा चाहिँ स्टे अर्डर छ।
काठमाडौं उपत्यका सडक विस्तार आयोजनाले सडक स्तरोन्नति तथा विस्तारका लागि त्रिभुवन राजपथको एक खण्ड कलंकी–नागढुङ्गा सडक खण्डको जिम्मा लिएको थियो। तर उपत्यका सडक विस्तार आयोजनाले 2 वर्ष बितिसक्दा पनि सडक स्तरोन्नति तथा विस्तारको काम सकेको छैन। चालु आर्थिक वर्षमा पनि सडक यस्तै हालतमा रहने देखिएको छ। सडक विस्तार प्रक्रिया थाले लगत्तै उपत्यका सडक विस्तार आयोजना विरुद्ध अदालत पुगेका स्थानीयको मुद्दा किनारा लागेकै छैन, न रिट नै खारेज भएको छ। अदालती झमेला र स्थानीयको अवरोधले अहिले 2034 सालको राजपत्रमा तोकिए अनुसारको सडक सीमा भित्र काम गर्न पनि समस्या परेको छ।
पछिल्लो चरणमा के आयो भने 2034 सालको राजपत्रमा त्रिभुवन राजपथको एउटा खण्ड, यो त्रिपुरेश्वरदेखि नागढुङ्गा त्रिभुवन राजपथको एउटा खण्ड हो र यसको सडक सीमा भनेको केन्द्र रेखादेखि दायाँ बायाँ 25-25 मिटर हो। अब अहिले हामीले विस्तार गर्न लागेको एरिया भनेको केन्द्र रेखादेखि 11-11 मिटर, 22 मिटर मात्र, र त्यति एरियामा पनि हामीले अहिले ठाउँ उपलब्ध, स्थान उपलब्ध नभएको अवस्था हो।
चालु वर्षको असार मसान्तसम्म विवाद नभएको र स्थान खाली भएका बाटो कालोपत्रे गर्ने सडक विस्तार आयोजनाको तयारी छ। तर त्रिभुवन राजपथको 12.5 किलोमिटर लम्बाइको बाटो कहिलेसम्म विस्तार भइसक्छ भन्न सकिने अवस्था छैन, जसको प्रत्यक्ष असर सर्वसाधारणमा परेको छ।
मलाई मात्र होइन, सबैलाई असर परिरहेछ नि। अब बिरामी बच्चाहरू यस्तो हिँड्नलाई हामीलाई नै हिँड्न यति गाह्रो परिरहेको छ नि। बच्चा बिरामी अलिकति कमजोर अवस्थाको मान्छेहरू हिँड्नलाई कति गाह्रो भइराखेको होला, हजुरहरू आफूले नै अनुसन्धान गर्न सक्नुहुन्छ नि है। मलाई सोध्नुभन्दा पनि सबैलाई अब दिउँसो घाम लाग्छ, आँखा हेर्न सकिँदैन, सास फेर्न सकिँदैन, पानी पऱ्यो अलिकति पानी हाल्यो भने टेकेर हिँड्ने ठाउँ हुँदैन, होइन त? सबैलाई गाह्रै छ।
पसल खोल्न पनि मन लाग्दैन पुरै धुलोले गर्दाखेरि हैन, व्यापार सेपार पुरै चौपट छ हैन। 2 वर्ष भइसक्यो भत्काएको, केही गरेको छैन अहिलेसम्म। के गर्ला र खै, के गर्ला जस्तो लाग्दैन, के गर्छ र।
विवादकै कारण यो सडक खण्ड कालोपत्रे नभएको 3 वर्ष बितेको छ, तर पनि सम्बन्धित निकायका बीचमा अझै समन्वय र सहकार्य हुन सकेको छैन। सडक आयोजनामा जसले अवरोध गरिरहेका छन् उनीहरू नै सबैभन्दा बढी धुलो र हिलोबाट प्रताडित छन्। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा सन्तोष विके थापा र राकेश बाडेको साथमा गरिमा तामाङ, काठमाडौँ।